कोपी काट्नु पर्यो।
कोपी बनाउने?
हजुर।
कोपी मात्रै कि आलु पनि मिसाउने?
कोपी मात्रै बनाउँछु ल, आलु मिसाउँदिनँ। एक पत्र त निकाल्नै पर्यो। यो गाईले खान्छ।
पर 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 भुट्ने?
हजुर, पर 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 भुट्नुपर्छ। बुढा, आज त खाना सादा हुन्छ है ल।
ल।
अचारहरू बनाउँदिनँ, दुईजनालाई खोकी लागिरहेको छ।
ल, कोही कोही बेला सादा पनि खानुपर्छ अचार बिनाको।
अचार बिनाको। बलुवाकै गिटीले छ है गाडीले।
पाक्यो होला मटर?
पाक्यो। सिटी भयो। सब्जी बसाउँछु।
साह्रो ढिलो झर्छ है तेल?
हजुर।
कन्ट्रोलै झर्छ नि त।
कन्ट्रोलै झर्छ, ठिकै हो। लगाइदिन्छु ल, नुनहरू पनि पकाउनुपर्छ।
तर पाकेन रहेछ है।
अलिक पाकेन रहेछ।
ठिकै छ, मजाले पकाएर लतपत पारेको बनाउनु ल।
हुन्छ।
कसले कुट्यो हौ डगीलाई?
चकचक गऱ्यो होला, बडीले होला। बडीले चाहिँ त्यसो गर्नुहुन्छ नि, सिकाउनु पर्छ नि बदमास गर्यो भने। अब त भयो होला हौ है।
भइहाल्यो।
भात बसाइदिनु पर्यो। भात पाक्दै गर्छ नि। अब निकालिदिन्छु ल।
ल। मटर भएछ।
मटर भयो यहाँनिर। अब झार्छु, एकपट्टि भात गफिँदैछ। प्याजलाई। खाउँ ल।
ल खाउँ। पानी पनि छिटाउनु थाल्यो। खाँदा ठिकै हुन्छ अब।
पानी पनि परेको परेकै भयो।
पानी परेको 3 दिन भयो लगातार। आज चाहिँ भुसभुसे धुमे भइरहेछ, धुमे।
किलो किलो भयो क्या भात? किलो किलो भयो क्या भात त भनेको।
ठिकै छ।
आज त सादा खाना छ।
खोकीले गर्दा आज त सादा छ है हाम्रोमा खाना। अचार पनि छैन, अचार खाने बानी छ।
कोही बेला त्यतिकै खानुपर्छ। हरियो प्याज लगाएको जेमा पनि मिठो हुन्छ हौ।
ल त ल।
हुन्छ।
ल।
खाऊ ल।
तातो तातो खाउँ।
पुरा तातो भएछ।
हवस् त साथीहरू, लिए है।
छोला त दामी भएछ। छोला। मटरको।
मिठो भयो। सादा भए पनि।
आज खोर्सानी नभएर।
आज चाहिँ एकदमै सादा त सादा तर मिठो भयो।
कोपी पनि मिठो भएछ है।
मिठो भयो। मजा।
मटर दामी भयो।
यो सौँफको दानाले चाहिँ साह्रै टेस्टी बनाउँछ खाना है।
हजुर। दामी हुन्छ।
मिठो खालको रहेछ यो है पत्ताकोपी।
हजुर।
अर्को चाहिँ क्यारक्यारे खालको हुन्छ नि।
मजाले। बर्खाको त क्यारक्यारै त हुन्छ।
यो मिठो हुँदो रहेछ। सर्दीमा प्याजहरू खानुहुन्छ?
हुन्छ।
हुन्छ होला।
बार्नु हुँदैन हौ बेसी। खायो।
दिनुपर्छ त। पिरो चाहिँ खानु हुँदैन खोक्दाखेरि।
छोला पनि दामी भएछ। टेस्टी हो।
एकदम मिठो भयो। कोपी मिठो भयो, सबै मिठो भयो।
मिठो भयो बुढी, ल। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो मेरो बुढीलाई। Thank you.